नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। सार्वजनिक ऋणको भारीसँगै मुलुक बेथितिको चाङमा उभिएको छ। राजनीतिक रूपमा प्रतिपक्षमा बस्नुपर्ने जनमत प्राप्त दलले सत्ताको नेतृत्व गरिरहेको अवस्था छ। राजनीतिक अस्थिरताले सीमा नाघिसकेको छ। स्थापित र कहलिएका भनिएका दलहरू पनि सत्ताको र्यालमा चुर्लुम्मै छन्। मुलुकको भविष्यभन्दा आफ्नो भविष्यको चिन्ता छ उनीहरूमा। चुनावमा गरिएको खर्च उठाउनु पर्ने बाध्यताले पनि होला भ्रष्टाचारको जालो बाक्लिँदै गएको छ। यसले हाम्रो समग्र विकास समृद्धिको सपनामाथि कुठाराघात गरिरहेको प्रश्न छ। तेस्रो दलले सरकारको नेतृत्व गरिरहेको बेला उनैले भनिरहेका छन्, हामीसँग जादुको नम्बर छ, कसैले फाल्छु भनेर फाल्न सम्भव छैन। उस्तै परे पुरा कार्यकाल नै सरकार चलाइन्छ। यसले पनि नेताहरूमा सत्ता मोह कस्तो छ भन्ने कुराको संकेत गर्छ। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस पनि आफूलाई सत्तापक्ष बनाउन कसिएको छ। दोषारोपण बाहेक गर्न सकेको छैन। यसले हामी सत्ता लिप्सामा रमाइरहेका छौँ भन्ने कुरा लुकेको छैन। राजनीतिले चुल्होसम्ममा पनि षड्यन्त्र गरिरहेको छ। राजदूत फिर्ता र सिफारिसकै विषय हेर्दा पनि दलीय भागबण्डामा पठाउने यस्ता कूटनीतिज्ञले नेपालको परराष्ट्र नीतिलाई सम्बोधन गर्न सक्छन्? प्रश्न छ। कूटनीतिमा अब्बल र ज्ञान भएकालाई नियुक्त गरेर पुरा कार्यकाल बस्न सक्ने गरी कूटनीतिज्ञ पठाउनु पर्छ। तर सबै दलहरू सत्ता समीकरणमा आउने फेरबदलसँगै राजदूत फेरिहाल्छन्। यसले पनि हाम्रो राजनीतिले संस्कार पछ्याउन नसकेकोमा शंका छैन। हरेक ठाउँमा राजनीतिक षड्यन्त्र भन्दा पनि मुलुकको हितका लागि काम गर्नुपर्ने हुन्छ। सरकारले उच्च स्तरको नैतिकता देखाउँदै त्रिशङ्कु संसदलाई बिजनेस दिएर औचित्य साबित गर्नुपर्नेछ। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक समावेशितालाई जोगाई राख्नुपर्नेछ। अन्यथा मुलुक फेरि भड्कालोमा पर्ने देखिन्छ।
अब न्यूज 8 का हेडलाइन्स। आफूलाई प्रधानमन्त्रीबाट हटाउन सजिलो नभएको प्रधानमन्त्री प्रचण्डको दावी। माओवादीको 32 सिट जादुवाला नम्बर भएको तर्क, आफू पूरा कार्यकाल सरकारको नेतृत्वमा रहने जिकिर।
थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन। जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ।
विदेशबाट नेपालमा अध्ययन गर्न आउने विद्यार्थीको भिसा प्रक्रिया असहज। भिजिट भिसामा आएको 6 महिनापछि भिसा परिवर्तन गर्नुपर्ने। 3 वर्ष यता 3640 विदेशी विद्यार्थी अध्ययनरत।
मेडिसिनमा त छँदैछ, इन्जिनियरिङमा पनि चाहिँ विदेशी विद्यार्थीहरू नेपाल पढ्न आउँछन्।
चालु आर्थिक वर्षको 11 महिनामा 1 खर्ब 79 करोड बराबर ऋण थपियो। हरेक नेपालीको भागमा करिब 82,000 रुपैयाँ बराबरको ऋण। 62 करोड घटेर आयो वीरगञ्ज महानगरपालिकाको बजेट। वीरगञ्जलाई आर्थिक राजधानी बनाउने उद्देश्य, खानेपानी समस्या समाधान प्राथमिकतामा।
पूर्ण आयोजनाहरू परिचालन गरी नगर योजना ब्याङ्क तर्जुमा गरी।
र विश्व राजनीतिक ध्रुवीकरण बढ्दै ठूलो सङ्कटहरू आउन सक्ने आशंका। उत्तर कोरिया र चीनको साथ खोज्दै पुटिन। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार कति दिनसम्म टिक्ला? जवाफ हो एमाले कङ्ग्रेसको राजनीतिक मनोविज्ञानमा प्रचण्डले खेलो फड्को गरुन्जेल। एमालेसँगको सत्ता सहकार्यमा असहज महसुस गरेको भन्दै आन्तरिक सर्कुलर गरिरहेका प्रचण्डले आफ्नो सरकार पूरा कार्यकाल जाने आत्मविश्वास व्यक्त गरेका छन्। पार्टीसँग जादुवाला नम्बर भएकोले पनि सरकारको नेतृत्व माओवादी केन्द्रले नै लिने प्रचण्डको ढुक्कको विश्वास देखिन्छ। एक रिपोर्ट।
प्रतिनिधि सभामा 32 सिटसहित तेस्रो शक्तिको रूपमा रहेको पार्टी हो माओवादी केन्द्र। यसै तेस्रो शक्तिको पार्टीका अध्यक्ष प्रचण्डले सरकारको नेतृत्व गरिरहेका छन्। यिनै प्रचण्ड अहिले सत्ता शक्तिको खेलमा आफू शक्तिशाली रहेकोले कसैले हल्लाउन नसक्ने बताइरहेका छन्। प्रधानमन्त्री बन्न स्वर्गीय पत्नी सीता दाहालसँग वचन दिएकोले निर्वाचन लगत्तै कंग्रेससँग सहकार्य हुन नसकेको दावी गरेका प्रचण्डले एमाले हुँदै कंग्रेससँग र पुनः कंग्रेस छोडेर एमालेसँग सत्ता सहकार्य गरिसकेका छन्। तर एमालेसँगको पछिल्लो सत्ता समीकरणमा बजेटलाई लिएर देखिन थालेको विवादले सरकारको आयु कति दिनसम्म भन्ने अड्कल चलिरहेको छ। एमाले पनि तत्काल सत्ता समीकरण फेरिहाल्ने मनस्थितिमा नपुगेको दावी गरिरहेको छ। आन्तरिक रूपमा प्रमुख पक्षसँग संशोधनको मुद्दालाई लिएर सहकार्यको प्रस्ताव गरिरहेको छ, तर बाहिरी रूपमा तत्काल सत्ता फेरबदलमा विश्वास दावी गर्न छाडेको छैन।
सत्ता कुनै समस्या यो मजबुत बनाउन चाहन्छौँ। समीकरणलाई, यो सरकारलाई मजबुत ढङ्गबाट नेपाली जनताको आकांक्षा अनुरूप अगाडि बढाउनका लागि हामी यो सरकारमा चाहन्छौँ। यति मात्रै हो, अहिलेका सुझावहरू आगामी दिनको सहयात्रामा पनि काम लागोस् भन्ने ढङ्गबाट विषय उठाएका हौँ।
सरकारबारे अनेक टिप्पणी भइरहेको बेला प्रधानमन्त्री प्रचण्ड आफैले भने आफूलाई हटाउन सजिलो नभएको चेतावनीपूर्ण अभिव्यक्ति दिइरहेका छन्। जादुवाला अङ्क आफ्नो दलसँग रहेकोले यसलाई मिलाएर प्रयोग गरी आफू पूरा कार्यकाल सरकारको नेतृत्वमा रहने जिकिर प्रचण्डको छ।
सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन। जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ, त्यसकारण त्यहाँ चिन्ता लिनुपर्ने छैन।
प्रधानमन्त्री प्रचण्डले आफ्नो नेतृत्वको सरकारलाई कसैले फाल्न नसक्ने दावी गर्दै गरेको यो समय भने संविधान संशोधनको मुद्दा जोडतोडले उठ्न थालेको समय हो। संविधानमा भएका कमजोरी हटाएर देशलाई नयाँ युगमा लैजाने दावी राजनैतिक वृत्तमा चलिरहेको छ। यही छेकोमा प्रधानमन्त्री प्रचण्डले आफ्नो दलसँग जादुवाला अङ्क रहेको भन्दै गरेको दावी कतै गलत साबित हुने त होइन, यो सोचनीय विषय हो। संविधान संशोधनको मुद्दामा देखिएको राजनीति। संविधान संशोधन गर्ने कुरा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उठाइरहेको छ। संविधान संशोधनका लागि संसदमा 2/3 बहुमतको आवश्यकता पर्छ। 275 संसदीय प्रतिनिधि सभामा यसका लागि 207 सांसदको आवश्यकता पर्छ। अहिले कुनै पनि दलसँग सामान्य बहुमत नै नभएको बेला संविधान संशोधनको मुद्दालाई लिएर एमाले कंग्रेस मिल्ने सम्भावनाको बाटो खोज्न थालिएको छ। एमाले र कंग्रेस जोड्दा 167 सांसद हुन्छन्। यति गर्दा पनि संविधान संशोधनका लागि अन्य 40 सांसद आफ्नो पक्षमा ल्याउनु पर्ने हुन्छ एमाले कंग्रेसलाई। त्यसैले पनि माओवादी अध्यक्ष रहेका प्रचण्ड अङ्कगणितमा अन्य दल पनि कमजोर रहेकोले आफूले खेल्न सक्ने अवस्था छ भनी ढुक्क देखिन्छन्। यद्यपि माओवादी बाहेकका दलहरूले संविधान संशोधनको मुद्दा कुनै न कुनै मामलामा बोक्ने देखिएकोले राजनैतिक कोर्स समेत फेर्ने गरी एमाले कंग्रेस सत्ता समीकरण बन्न सक्ने सम्भावना बलियो छ। धर्मनिरपेक्षतादेखि संहिताको विषयमा असहमति व्याप्त छ। यी मुद्दामा माओवादी केन्द्र बाहेकका दलहरू एकीकृत हुने स्थिति बनेमा मात्रै पनि प्रचण्डको दावीमा ब्रेक लाग्ने सम्भावना बलियो छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भिजामा सहजीकरण नहुँदा नेपालमा पढ्न आउन चाहने विदेशी विद्यार्थीको संख्या कम भएको पाइएको छ। नेपाली विषयदेखि बुद्धिज्म, टुरिज्म, आयुर्वेदिक लगायतका विषय पढ्न आउन चाहने विद्यार्थीलाई भिजामा समस्या देखिएको छ। यद्यपि सरकारले आगामी आर्थिक वर्षको बजेट कार्यक्रममा नेपाल अध्ययन गर्न आउने विदेशी विद्यार्थीको भिजा सहजीकरण गर्ने जनाएसँगै नयाँ शैक्षिक सत्रदेखि विदेशी विद्यार्थी ल्याउन सकिने सम्भावना भने बढेको छ। एक रिपोर्ट।
Swadeshmi Shiksha Season 2. Title sponsor Uniglobe Secondary School, Kamaladi, Kathmandu. Powered by Golden Gate International College, Old Baneshwor, Kathmandu. Sponsored by Herald International College, Basundhara, Kathmandu. Unique Puba Secondary School, Kumaripati, Lalitpur. Molis College, Kumaripati, Lalitpur. Omega Secondary School, Kumaripati, Lalitpur. Pinnacle Academy, Lagankhel, Lalitpur. KNK International College, New Baneshwor, Kathmandu. Pashupati Multiple Campus, Chabahil, Kathmandu. Silver Mountain School of Hotel Management, Lainchaur, Kathmandu. Entertainment Partner, Kathmandu Fun Valley, Palase, Bhaktapur.
नेपालबाट वर्षेनी लाखौं विद्यार्थी अध्ययनका लागि भन्दै विदेशिने गरेका छन्। कतिपय विदेशीहरू भने नेपालमा अध्ययन गर्न आउने गरेका छन्। नेपालमा पछिल्लो 3 वर्ष यता 3640 जना मात्र विदेशी विद्यार्थी अध्ययनका लागि नेपाल आएका छन्। अध्यागमन विभागका अनुसार Australia, America, Japan, German, South Korea, Sri Lanka, चीन, म्यानमार, भुटान, फ्रान्स, बेलायत लगायतका देशबाट विद्यार्थी नेपाल आएका छन्। तर नेपालका विश्वविद्यालय, प्रतिष्ठान तथा कलेजहरूमा कति विदेशी विद्यार्थी पढिरहेका छन् भन्ने एकिन तथ्याङ्क भने छैन। यद्यपि अध्यागमन विभाग मार्फत सन् 2020मा 878 जना विदेशी विद्यार्थी नेपाल आएको देखिन्छ भने सन् 2021मा 859, सन् 2022मा 925 जना आएका छन्। यो संख्या बढेर गत वर्ष 978 जना विद्यार्थी आएका छन्। विदेशी विद्यार्थी नेपालमा पढ्न आउन भने भिसाको समस्या छ। उनीहरू विद्यार्थी भिसाबाट नेपाल आउन पाउँदैनन्। भिजिट भिसा मार्फत नेपाल आएर 6 महिनापछि विद्यार्थी भिसामा परिवर्तन गर्नुपर्ने हुन्छ। विदेशीहरू त्यसरी भिजिट भिसा मार्फत नेपाल आएर 6 महिनापछि भिसा परिवर्तन गर्नुपर्ने झन्झट भएका कारण धेरै विदेशी विद्यार्थी नेपाल आउन सकेका छैनन्।
त्यसले हामीले विदेशी विद्यार्थी ल्याउन खोज्दाखेरि पहिला नेपालमा 2A ticket काटेर टुरिस्ट भिसामा आइज, त्यसपछि मात्रै तँलाई हामी स्टुडेन्ट भिसा कन्भर्ट गरिदिन्छौँ भन्दाखेरि त्यसले चाहिँ ट्रस्ट चाहिँ गेन गर्न सकिराखेको अवस्था छैन। हामीले नै पहल गरेर शिक्षा मन्त्रीलाई, गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराइसकेपछि उहाँहरूले चाहिँ यो भिसा सहजीकरण गरिनेछ भनेर सरकारले नीति तथा कार्यक्रममा चाहिँ त्यो उल्लेख चाहिँ गरेको छ। अब त्यसअनुसारको कार्यविधि बनाएर यसलाई सहजीकरण गर्ने काम कसरी गर्छ र त्यसका लागि पहिला सर्वप्रथम त अध्यागमन नियमावलीलाई संशोधन गर्नुपर्छ, त्यो कसरी गर्छ भन्ने कुरा हामीले पर्खेर हेरिराखेका छौँ र हामी पनि त्यसमा लबिङ गर्दैछौँ, पहल गर्दैछौँ।
खासगरी नेपालमा मेडिकल शिक्षा MBBS, BDS, MD, DM गर्न विदेशी विद्यार्थी आउने गरेका छन्। मेडिकल शिक्षा पढ्न आउने अधिकांश भारतीय विद्यार्थी छन्। गत वर्ष 562 जना विदेशी विद्यार्थी मेडिकल शिक्षा अध्ययनका लागि नेपाल आएका छन्। नेपालका मेडिकल कलेजहरूले विदेशी विद्यार्थी आउन थालेपछि विदेशी विद्यार्थीहरूका लागि सिट नै छुट्याउने गरेका छन्। काठमाडौँ विश्वविद्यालयमा हाल 6% विदेशी विद्यार्थी अध्ययनरत छन्। Bharat, Sri Lanka, America, Australia, Canada लगायतका देशबाट विद्यार्थीहरू अध्ययन गर्न आउने गरेको पाइएको छ। केयुमा हालसम्म पास आउट भएका 42,000 विद्यार्थीमध्ये 13% विद्यार्थी विदेशी रहेको काठमाडौँ विश्वविद्यालयले जनाएको छ। त्यस्तै विदेशी विश्वविद्यालयको शैक्षिक कार्यक्रम चलाएका 58वटा कलेजमा 200 हाराहारीमा विदेशी विद्यार्थी रहेको जनाइएको छ।
मेडिसिनमा त छँदैछ, इन्जिनियरिङमा पनि चाहिँ विदेशी विद्यार्थीहरू नेपाल पढ्न आउँछन्। त्यसै गरी इन्फर्मेसन टेक्नोलोजी, आइटीमा, होटल म्यानेजमेन्ट भयो, अनि त्यसपछि चाहिँ बुद्धिस्ट स्टडी चाहिँ हाम्रो निम्ति चाहिँ सबैभन्दा ठुलो विदेशी विद्यार्थी चाहिँ आकर्षित गर्ने चाहिँ सेक्टर हुनसक्छ, किनभने गौतम बुद्ध जन्मेको देश भनेर।
नेपालमा hydro electrics, rock climbing program, mountaineering program, tourism program, Ayurvedic medicine, engineering, Buddhism जस्ता शैक्षिक कार्यक्रमका लागि विदेशी विद्यार्थी ल्याउन सकिने सम्भावना रहेको छ। तर झन्झटिलो कानुनी व्यवस्था, विश्वविद्यालयहरूमा हुने राजनीति, तालाबन्दी लगायतका आन्दोलन, परीक्षा समयमै नहुने जस्ता समस्याका कारण विदेशी विद्यार्थी ल्याउन समस्या देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
चालु आर्थिक वर्षको 11 महिनामा मात्र 1 खर्ब 79 करोड बराबर ऋण थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्क अनुसार अघिल्ला महिनाहरूमा जस्तै गत जेठमा पनि तिर्न बाँकी सार्वजनिक ऋण बढेको छ। हाल सरकारले तिर्न बाँकी सार्वजनिक ऋण हेर्दा अहिले हरेक नेपालीको भागमा करिब 82,000 रुपैयाँ बराबर पर्न आउँछ। एक रिपोर्ट।
नेपालको कुल सार्वजनिक ऋण 24 खर्ब नागेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2080-81 को जेठ मसान्तसम्ममा आन्तरिक ऋण 11 खर्ब 92 अर्ब 48 करोड र बाह्यतर्फ 12 खर्ब 7 अर्ब 86 करोड बराबर रहेको छ। 2080 असार मसान्तसम्ममा कुल सार्वजनिक ऋण 22 खर्ब 99 अर्ब 35 करोड बराबर थियो। चालु आर्थिक वर्षको 11 महिनामा मात्र 1 खर्ब 99 करोड बराबर ऋण थपिएको हो। हालसम्मको कुल सार्वजनिक ऋणमा आन्तरिक ऋणको हिस्सा 49.68 र बाह्य ऋणको हिस्सा 50.32% छ। नेपालले तिर्न बाँकी ऋण। बाह्य ऋणतर्फ बहुपक्षीय ऋणदातालाई 10 खर्ब 71 अर्ब 11 करोड, द्विपक्षीय ऋणदातालाई 1 खर्ब 36 अर्ब 34 करोड। कसको कति दायित्व? आन्तरिक ऋणतर्फ विकास बन्डको दायित्व 7 खर्ब 64 अर्ब 94 करोड, ट्रेजरी बिलको दायित्व 4 खर्ब 12 अर्ब 69 करोड, नागरिक बचत पत्रको दायित्व 10 अर्ब 75 करोड, वैदेशिक रोजगारी बचत पत्रको दायित्व 17 करोड, आइएमएफ बन्डको दायित्व 3 अर्ब 91 करोड। चालु आर्थिक वर्षका लागि सरकारले कुल 4 खर्ब 52 अर्ब 75 करोड बराबर ऋण उठाउने लक्ष्य राखेको थियो, जसमध्ये आन्तरिक ऋण 2 खर्ब 40 अर्ब र बाह्य ऋण 2 खर्ब 12 अर्ब 75 करोड उठाउने लक्ष्य थियो। गत वैशाख मसान्तसम्ममा सरकारले आन्तरिकतर्फ 2 खर्ब 25 अर्ब र बाह्यतर्फ 82 अर्ब 67 करोड बराबर ऋण उठाइसकेको छ। चालु आर्थिक वर्षको गत वैशाख मसान्तसम्ममा तिरिएको सार्वजनिक ऋणको सवा ब्याजमध्ये आन्तरिकतर्फको भुक्तानी 2 खर्ब 27 अर्ब 20 करोड र बाह्य ऋणको सवा ब्याजमा 43 अर्ब 99 करोड बराबर खर्च भएको छ। देशको सार्वजनिक ऋणलाई कुल जनसङ्ख्याले भाग गर्दा अहिले एक नेपालीको भागमा 82,000 ऋण पर्छ। सार्वजनिक ऋणमा भाग लागे पनि नागरिकले प्रत्यक्ष रूपमा यसको भार बोक्नु पर्दैन, तर सरकारको आम्दानीको स्रोत नागरिकले तिरेको कर भएकाले सार्वजनिक ऋणको सदुपयोग वा दुरुपयोगमा नागरिकले प्रश्न उठाउनु भने जायज मानिन्छ। मुलुकको अर्थतन्त्रको क्षमताले धान्ने गरी सरकारले सार्वजनिक ऋण लिनु स्वाभाविक भए पनि नागरिकलाई अनावश्यक भार भने पारिनु हुँदैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट लिसा अर्याल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। यस वर्ष सरकारले हिमाल आरोहणबाट मात्रै 68 करोड रुपियाँ भन्दा बढी राजस्व प्राप्त गरेको छ। पर्यटन विभागको तथ्याङ्क अनुसार 1003 जनालाई सगरमाथा सहितका 30 हिमालमा आरोहण अनुमति प्रदान गर्दा 68 करोड भन्दा बढी राजस्व सङ्कलन भएको हो। एक रिपोर्ट। चालु आर्थिक वर्षको हालसम्म सरकारले सगरमाथा सहितका 30 हिमालमा 1003 जनालाई आरोहण अनुमति प्रदान गर्यो। यसबाट मात्रै सरकारले रु 68 करोड 99 लाख 75 हजार भन्दा बढी राजस्व सङ्कलन गरेको छ। नेपाली सहित विश्वका 80 देशका नागरिकहरूले नेपालका हिमालहरूको शिखर चुम्न अनुमति लिएका थिए। तीमध्ये सगरमाथा आरोहणका लागि 421 जनाले अनुमति लिएका थिए। यी आरोहीलाई सफल आरोहण गराउन 750 शेर्पाले अनुमति मागेका थिए। सगरमाथामा मात्रै यो वर्ष आरोही र शेर्पा गरेर 600 भन्दा बढीले सफलतापूर्वक आरोहण गरेको पर्यटन विभागको तथ्याङ्क छ।
स्प्रिङ सिजनका सबै हिमालको चाहिँ 1003 जना आरोहीहरूलाई पर्मिट जारी भएको थियो। जसमध्ये अब मुख्य यो स्प्रिङ सिजनको मुख्य हिमाल भनेको सगरमाथा हिमाल। सगरमाथाको हकमा 721 जना स्वदेशी तथा विदेशी गरी 421 जना आरोहीहरूको लागि विभागबाट पर्मिट जारी भएको थियो।
सगरमाथा विश्वकै सर्वोच्च शिखर भएकाले पनि धेरै आरोहीको रोजाइमा पर्ने गरेको छ। तिब्बतबाट भन्दा नेपालबाट सगरमाथा आरोहण गर्न सहज हुने भएकाले विश्वका धेरै नागरिक सगरमाथा आरोहणका लागि नेपाल आउने गर्छन्। यद्यपि तिब्बततर्फबाट पनि यस वर्षदेखि आरोहण खुल्ला गरिएको छ। हिमालहरूमा यस वर्षका गतिविधि। यस वर्ष सगरमाथा आरोहणका क्रममा 8 जनाले ज्यान गुमाए। नेपाली सफा हिमाल परियोजना अन्तर्गत नेपाली सेनाले सगरमाथा, लोत्से र नुप्सेबाट 11,000 किलो फोहोर निकालियो। साथै 4 शव र 1 मानव कंकाल पनि सङ्कलन गरिएको छ।
प्रतिकूल मौसम तथा विषम परिस्थितिका बावजुद यस अभियानको दौरान करिब 11 टन फोहोर साथसाथै बेवारिसी अवस्थामा रहेका 4वटा मानव शव र एक अस्थि पञ्जर सङ्कलन गरिएको छ।
नेपाल हिमालय हिमालको देश हो। नेपालमा 8000 मिटर भन्दा अग्ला 8 हिमाल छन् भने 6000 मिटर भन्दा माथिका 1310 चुचुराहरू छन्। यी हिमाल र चुचुराहरू हेर्न र चढ्न वर्षेनी हजारौंको संख्यामा पर्यटकहरू नेपाल आउने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलको साथमा टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट। पर्साको वीरगञ्ज महानगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 को लागि 2 अर्ब 89 करोड 48 लाख बराबरको बजेट प्रस्तुत गरेको छ। शनिबार आयोजित 15औं नगरसभामा महानगरपालिकाले बजेट प्रस्तुत गरेको हो। वीरगञ्जलाई आर्थिक राजधानी बनाउने उद्देश्यसहित बजेट ल्याइएको महानगरपालिकाका उपप्रमुख इम्तियाज आलमले बताएका छन्। एक रिपोर्ट।
वीरगञ्ज महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 2 अर्ब 89 करोड 48 लाख रुपैयाँको बजेट प्रस्तुत गरेको छ। शनिबार आयोजित 15औं नगरसभामा बजेट प्रस्तुत गरिएको हो। महानगरपालिकाका उपप्रमुख इम्तियाज आलमले चालु आर्थिक वर्षको बजेटभन्दा 65 करोडले कम बजेट प्रस्तुत गरेका हुन्। महानगरपालिकाले चालु खर्चतर्फ 2 अर्ब 4 करोड 66 लाख अर्थात् 70.7% छुट्याइएको छ भने पुँजीगततर्फ खर्चतर्फ 81 करोड 18 लाख 8 हजार अर्थात् 28.1% बजेट विनियोजन गरेको हो। महानगरले खर्च बेहोर्ने स्रोतहरूमध्ये आन्तरिक राजस्वबाट 79 करोड 75 लाख, नेपाल सरकारको वित्तीय हस्तान्तरणबाट 1 अर्ब 27 करोड 90 लाख संघीय राजस्व बाँडफाँडबाट 26 करोड 80 लाख रहेको छ। त्यसैगरी प्रदेश अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट 5 करोड 35 लाख, प्रदेश राजस्व बाँडफाँडबाट 2 करोड 28 लाख र नगद मौजदातबाट 10 करोड खर्च बेहोर्ने गरी बजेट व्यवस्थापन गरिएको महानगरले जनाएको छ। वीरगञ्जलाई आर्थिक राजधानी बनाउने उद्देश्यसहित ल्याइएको बजेटमा युवा जनशक्तिलाई महानगरभित्रै स्वरोजगार बनाउने लक्ष्य राखिएको उपप्रमुख आलमले बताएका छन्।
वीरगञ्ज महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पेश गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। यस अवसरमा नेपालको प्रजातान्त्रिक आन्दोलन, राजनीतिक अग्रगमन र लोकतन्त्रको सबलीकरणका लागि भएका ऐतिहासिक आन्दोलन र मधेसको हक अधिकारका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।
चालु आर्थिक वर्षमा समानीकरण अनुदान रकम अन्तिम त्रैमासिकको 25% रोका रहेको, संघीय सरकारको राजस्व वसुलीमा आएको सङ्कुचनको कारण राजस्व बाँडफाँड घटेको, घर जग्गा कारोबारमा आएको मन्दीको कारण रेजिस्ट्रेसन आय स्रोत समेत घट्दा बजेटको आकार घटाउनु परेको उपप्रमुख आलमले स्पष्ट पारेका छन्। नगरसभामा बोल्दै वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेश मान सिंहले वैभव वीरगञ्जको परिकल्पना साकार पार्ने गरी नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो।
बजेट नपाउँदा सम्पन्न भएका योजनाहरूको समेत भुक्तानी गर्न सकिएको छैन। रोजगारमूलक नगरको विकासमा दूरगामी प्रभाव पार्न सक्ने प्राथमिकतापूर्ण आयोजनाहरू परिचालन गरी नगर योजना ब्याङ्क तर्जुमा गरी थुप्रै योजनाहरूलाई स्थापित गर्दै विनियोजित बजेटलाई कुशलतापूर्वक खर्च गर्दै सार्वजनिक खर्चमा गुणस्तर सुनिश्चित गर्नुपर्ने चुनौती हामीसँग छ।
चुरे क्षेत्र अतिक्रमणका कारण तराईका जिल्लाहरूमा खानेपानीको स्रोत सुक्दै गएको भन्दै चुरेवासीहरू चिन्तित भइरहँदा वीरगञ्ज महानगरपालिकाले खानेपानीको समस्या समाधानका लागि डिप बोरिङ तथा पाइपलाइन विस्तारलाई प्राथमिकतामा राखेको छ भने पोखरी, इनार, कुवाको संरक्षण गर्ने नीति लिएको छ। वीरगञ्ज महानगरका 32वटा वडा सदस्यहरूले विभिन्न माग राख्दै नगरसभामा अवरोध गरेका थिए। मेयर सिंहले नगर परिषद सदस्यहरूको माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि सभा सञ्चालन भएको थियो।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
प्रधानमन्त्री प्रचण्डले आफ्नो नेतृत्वको सरकार ढल्दैछ भनेर चलाएको हल्लामा कुनै सत्यता नभएको जिकिर गरेका छन्। माओवादी केन्द्र निकट तामाङ राष्ट्रिय मुक्ति मोर्चाको महाधिवेशनलाई सम्बोधन गर्दै शनिबार उनले यस्तो जिकिर गरेका हुन्। समाजवादको सिद्धान्तमा टेकेर मुलुकमा क्रान्ति गरेको दावी गर्ने प्रधानमन्त्री प्रचण्ड संसदीय राजनीतिका माहिर खेलाडी बनिरहेका छन्। उनले आफ्नो पार्टीसँग थोरै सिट भए पनि त्यो जादुवाला भएको अर्थात् सत्ता निर्माणका लागि जसलाई पनि मिल्न बाध्य बनाउने भएकोले शक्तिशाली भएको अभिव्यक्ति दिएका छन्। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आफू गृहमन्त्री हुँदा पञ्चायतकालदेखि नै अनियमितता भएको फाइल खोलेको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले रवि लामिछानेप्रति टिप्पणी गर्दै अरू बेला कुरा खुला गर्नेले के गरे र भनी कटाक्ष समेत गरेका छन्। नेपाली कङ्ग्रेसका सांसद विनोद चौधरीले राजनैतिक भाषणका लागि नभई विकासका लागि हुनुपर्नेमा जोड दिएका छन्। शनिबार नवलपरासीमा स्वर्गीय पृथ्वीराज कडेल बस पार्कको उद्घाटन एवं शालिग अनावरण कार्यक्रममा उनले आफू विकासमा सहयोगका लागि राजनीतिमा आएको समेत बताए। नेपाली कङ्ग्रेसका सांसद प्रदीप पौडेलले गृहमन्त्री पद जोगाउन रवि लामिछानेले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणको फाइल नखोलेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको विशेष महाधिवेशन अनिश्चित बनेको छ। 2078 पुसमा भएको आठौँ महाधिवेशन 6 महिनाभित्र गर्ने भनिएको विशेष अधिवेशन अझै अनिश्चित बनेको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विकास र समृद्धिका दुई दलीय व्यवस्था आवश्यक रहेको बताएका छन्। दाङमा कम्युनिस्ट नेता श्रीमणि आचार्यको शालिग अनावरण समारोहमा उनले सहभागी हुँदा दाङ आएका उनले धेरै राजनैतिक दल हुँदा अस्थिरता बढ्ने भन्दै विकास र समृद्धिका लागि दुईवटा दल मात्रै हुनुपर्ने बताएका हुन्। नेपाल पत्रकार महासंघ केन्द्रीय निर्वाचन समितिले सार्वजनिक गरेको निर्वाचन तालिका र मतदाता नामावलीमा मधेसका आठै जिल्ला शाखाले आपत्ति जनाएका छन्। मधेसका आठै जिल्ला शाखाले शनिबार संयुक्त विज्ञप्ति जारी गर्दै केन्द्रीय निर्वाचन समितिले निर्णय नसच्याए चुनाव नगराउने चेतावनी दिएका हुन्। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले शान्ति प्रक्रिया नटुङ्गिएका कारण अहिलेको परिवर्तन सहित नै रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित स्मृतिमा पद्मरत्न तुलाधर पुस्तक विमोचन कार्यक्रममा उनले यस्तो बताएका हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आगामी आर्थिक वर्षको बजेटका कारण सत्ता साझेदार दलबीच समस्या नहुने बताएकी छन्। शनिबार धनगढीमा गरेको पत्रकार सम्मेलनमा उनले यस्तो बताएकी हुन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले अबको लक्ष्य मिसन 2084 नै भएको बताएकी छन्। सुनसरीको इटलीमा आयोजित कार्यक्रममा उनले यस्तो बताएकी हुन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सञ्चार क्षेत्रलाई व्यवस्थित गर्न गण्डकी प्रदेश सरकारले मिडिया काउन्सिल विधेयक ल्याएको बताएका छन्। गण्डकी प्रदेश सरकारको सहकार्यमा संसदीय पत्रकार मञ्च गण्डकी प्रदेशले शनिबार आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। समाजवादी प्रेस संगठन नेपालले बहुसंख्यक पत्रकार संगठनको मागलाई लत्याउँदै नेपाल पत्रकार महासंघद्वारा निर्वाचन कार्यक्रम घोषणा गरिनु आपत्तिजनक भएको बताएको छ। शनिबार अध्यक्ष विश्वमणि सुवेदीले विज्ञप्ति जारी गर्दै महासंघको सो कार्य आपत्तिजनक रहेको बताएका हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले 6 महिना भन्दा बढी समय नेपालमा आई अनुसन्धान गर्न चाहने विदेशीलाई विद्यार्थी भिसा दिनुपर्ने बताएका छन्। शनिबार ललितपुरमा भएको अबको शैक्षिक बाटो सुहाउँदो समाज र माटो विषयक रातो पार्टी +2 कन्क्लेभका कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। नेकपा एकीकृत समाजवादीले 10औं राष्ट्रिय महाधिवेशनका लागि देशभरबाट 1800 प्रतिनिधि छनौट गरेको छ। यही असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा आयोजना हुने महाधिवेशनका लागि 77 जिल्ला र विभिन्न संगठनबाट 1800 प्रतिनिधि छानिएका छन्। अहिलेको निर्वाचन पद्धतिले कसैको बहुमत नआउने गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाइ छ। निर्वाचन पद्धतिसहित सोचमा पनि परिवर्तन जरुरी रहेको उनले बताएका छन्। आफू जस्तै राजनैतिक मुद्दा लागेको नेताहरूले निर्वाध राजनीति गरिरहेको तर राज्यले आफूलाई राजनीतिमा निषेध गर्न खोजेको भन्दै नाउपा संरक्षक रेशम चौधरीले गुनासो गरेका छन्। ठूला नेताहरूले आफूमाथि गरेको यो निषेधलाई जनताले बुझेकोले जनताले नै जवाफ दिने समेत उनले बताएका छन्। पत्रकारकै कारण पत्रकारिता क्षेत्र सङ्कटमा परेको कोशीमा कानुन मन्त्री लीला वल्लभ अधिकारीको भनाइ छ। राष्ट्रको चौथो अङ्गको दर्जा भएकोले पेसाप्रति जिम्मेवार रहन उनको आग्रह समेत छ। सरकारले सिफारिस गरेको भारत र अमेरिका सहितका 8 देशमा राजदूतको कार्यभारका लागि प्रक्रिया अघि बढाइएको छ। यस्तै राष्ट्रपाले राजदूत छनौटका लागि समिति नै गठन गरेको छ। काठमाडौँ महानगरका मेयर बालेन शाह शनिबार स्वदेश फर्किएका छन्। मेट्रोपोलिस निर्देशक समितिको बैठकमा भाग लिन उनी असार 3 गते ब्राजिलको साओ पाउलो प्रस्थान गरेका थिए। मेट्रोपोलिस निर्देशक समितिको बैठकबारे काठमाडौँ महानगरका मेयर बालेनले संक्षिप्त प्रतिक्रिया दिएका छन्। बैठकको निष्कर्षबारे बताउँदै उनले ठूलो सहर केन्द्रित बसाई सराईको क्रमले भविष्यमा बढ्ने चाप व्यवस्थापन गर्न अहिलेदेखि नै नीति र संयन्त्र बनाउनु पर्ने बताए। वीरगञ्ज महानगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 का लागि करिब 3 करोडको हाराहारीमा बजेट ल्याएको छ। शनिबार आयोजित नगरसभा मार्फत उपमेयर इम्तियाज आलमले आगामी आर्थिक वर्षका लागि 2 अर्ब 89 करोड 48 लाखको बजेट प्रस्तुत गरेका हुन्। वीरगञ्ज महानगरपालिकाको आगामी आर्थिक वर्षको बजेटमा चालु खर्चतर्फ 2 अर्ब 4 करोड 66 लाख अर्थात् 70.7% राखिएको छ। यस्तै पुँजीगत खर्चतर्फ 81 करोड 18 लाख 8 हजार अर्थात् 28.1% बजेट विनियोजन भएको छ। नेपाल विद्युत प्राधिकरणले काठमाडौँका विभिन्न क्षेत्रमा शनिबार र आइतबार विद्युत सेवा अवरुद्ध हुने जनाएको छ। मर्स्याङदी काठमाडौँ 220 केभी आयोजनाबाट निर्माण भएको मातातीर्थ 220 केभीको नयाँ कन्ट्रोल रुममा जडित सबस्टेसन अटोमेसन सिस्टमलाई सटडाउनमा राखी कार्य गर्नुपर्ने भएकोले विद्युत सेवा प्रभावित भइरहेको बताएको हो। नेपालमा बसेको विश्व ब्याङ्क समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ IDA 21 को तेस्रो परिपूरण बैठकले गरिबी झेलिरहेका र विकासमा पछि परेका मुलुकहरूका लागि सन् 2025 देखि 28 सम्म सहयोग रणनीति र सहयोगका क्षेत्र निर्धारण गरेको छ। बैठकले ती मुलुकहरूका लागि 3 वर्षे रणनीति खाका तयार पारेको हो। रारातालसम्म पुग्ने नामगा गम्मडी सडक स्तरोन्नति गर्न उक्त सडक 15 दिनसम्म बन्द हुने भएको छ। सडक डिभिजन कार्यालय जुम्लाले सार्वजनिक गरेको सूचना अनुसार यही असार 9 गतेदेखि 23 गतेसम्म बिहान 5:30 बजेदेखि बिहान 10 बजेसम्म र दिउँसो 1 बजेदेखि 4 बजेसम्म सवारी आवागमन बन्द हुने भएको हो। मध्य कालीगण्डकी आयोजनाको लागि लगानी जुटेको छ। 6वटा ब्याङ्कले 11 अर्ब 12 करोड रुपैयाँ लगानी गर्ने भएको हो। बुटवल स्थित यातायात कार्यालयबाट गलत तथ्याङ्क इन्ट्री गरेर फर्जी लाइसेन्स वितरण गरिएको खुलासा भएको छ। प्रति लाइसेन्स 50,000 असुलेको प्रहरीको निष्कर्ष छ। बृहत नागरिक आन्दोलनले चुरे संरक्षण पदयात्रा टोलीको मागहरूप्रति ऐक्यबद्धता जाहेर गरेको छ। शनिबार प्रेस विज्ञप्ति मार्फत ऐक्यबद्धता जनाउँदै मागहरूप्रति नेपाल सरकार गम्भीर हुँदै धरनारत टोलीसँग अविलम्ब वार्ता गर्न र चुरे संरक्षणका लागि ठोस तथा प्रभावकारी कार्यक्रमहरू अविलम्ब अगाडि बढाउन माग गरिएको छ।
वर्षायाममा पानी सञ्चित गरी सुक्खायाममा सिँचाइ सुविधा उपलब्ध गराउने उद्देश्यले पर्वतको फलेवासमा सिँचाइ पोखरी निर्माण गरिएको छ। खाद्यान्न उत्पादनका लागि जिल्लाकै अब्बल मानिएको फलेवासमा हिउँदयाममा भने सिँचाइ गर्न सकस हुँदै आएको छ। नेपालमा मोबाइल आयात वृद्धि भएको छ। चालु आर्थिक वर्षको पछिल्लो 11 महिनामा 26 अर्ब 23 करोड भन्सार मूल्यका 17,10,000 थान मोबाइल नेपाली बजारमा भित्रिएको तथ्याङ्क छ। खुला सिमाना तथा भन्सार छली मार्फत 5500 मोबाइल सेट मासिक रूपमा नेपालमा भित्रने गरेको नेपाल मोबाइल व्यवसायी महासंघको दावी छ। यसको मासिक भ्याल्यु 44 करोड र वार्षिक 5 अर्ब 28 करोड रकम भन्सार छली हुने गरेको महासंघको रेकर्डमा छ। विक्रमसम्म 2072 वैशाख 12 गतेको भूकम्पले भत्काएको काठमाडौँ महानगरपालिका 27 असोज स्थित ऐतिहासिक महत्त्वको सम्पदा इटा चापाको पुनर्निर्माण सुरु भएको छ। विक्रमसम्म 1990को भूकम्प थेगेको यो सम्पदा 2072मा भत्केपछि यसको पुनर्निर्माणमा गुठी संस्था र काठमाडौँ महानगरपालिका बीच केही समय हानाफा भएको थियो। हाल देशका 5वटा प्रदेशमा मनसुनको प्रभाव रहेको छ। कोशी प्रदेशबाट भित्रिएको मनसुन मधेस, बागमती र गण्डकी प्रदेशको अधिकांश भूभाग र लुम्बिनी प्रदेशको पूर्वी भूभागसम्म फैलिएको छ। झापाको मेचीनगर नगरपालिका 15मा शनिबार बिहान मोटरसाइकल दुर्घटना हुँदा 22 वर्षीय राजीव दनवारको मृत्यु भएको छ। अन्य दुईजना गम्भीर घाइते भएका छन्। भक्तपुरमा सुमो गाडीको ठक्करले एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बागलुङ गलकोट नगरपालिका 10का 35 वर्षीय मनबहादुर घरती रहेका छन्। तनहुँको आबु खैरेनी गाउँपालिकामा जङ्गली च्याउ खाएर बिरामी परेका एकजनाको मृत्यु भएको छ। आबु खैरेनी गाउँपालिका 6 हिले खर्कका 85 वर्षीय द्रोणपति गुरुङको मृत्यु भएको हो। सगरमाथा आरोही र सहयोगीले मलमूत्र फिर्ता गर्नुपर्ने नियम बने पनि कार्यान्वयन फेतलो भएको पाइएको छ। सगरमाथा आरोही सङ्घले स्थलगत अनुगमन गर्दै गरेको अध्ययनबाट यस्तो पाइएको हो। श्री एयरलाइन्सले 80 सिटे विमान थपेको छ। डि हेभिल्यान्ड अफ क्यानाडामा निर्मित कल साइन 9NAOM को 80 सिटे विमान थपेको हो। पोखरामा राइड सेयरिङ एप सञ्चालनमा रोक लगाइएको छ। अनधिकृत रूपमा राइड सेयरिङ गरी यात्रु बोक्ने काम तत्कालका लागि बन्द गरिएको यातायात व्यवस्था कार्यालयले जनाएको छ। दुधकोशी आयोजनाको 13 किलोमिटर लामो मुख्य सुरुङको निर्माण कार्य अब टनेल बोरिङ मेसिन अर्थात् TBM प्रविधिबाट हुने भएको छ। सुरुङको चट्टान र मोटर खन्ने काम घट्ने देखिएको छ। मुगलिङ नारायणगढ सडक खण्ड अन्तर्गत सिमलतालमा पहिरो खस्दा अवरुद्ध भएको सडकमा सवारी सञ्चालन सुरु भएको छ। सडक अवरुद्ध हुँदा रोकिएका गाडी दुईतर्फी सञ्चालनमा आएका हुन्। जिल्ला प्रहरी कार्यालय पर्साले डिजिटल स्मार्ट कन्ट्रोल रुम सञ्चालनमा ल्याएको छ। अपराधिक गतिविधिलाई न्यूनीकरण गरी प्रहरी परिचालनमा व्यवस्थित गर्न सहज हुने विश्वास लिएको छ। जङ्गली हात्तीको दारासहित 3 जना पक्राउ परेका छन्। पर्साको ठोरी 4 गोरखपुर टोलमा 21-21 किलोग्राम तौल भएको दुईवटा दारा बरामद गरिएको हो। पक्राउ परेका माथि अनुसन्धान जारी छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका 3 खेलाडीले ग्लोबल T20 league खेल्ने भएका छन्। कप्तान रोहित पौडेलसहित अलराउन्डर दिपेन्द्र सिंह ऐरी र लेग स्पिनर सन्दीप लामिछाने लिगमा खेल्न पाउने भएका हुन्। राष्ट्रिय खुला महिला हाफ म्याराथन प्रतियोगिताको उपाधि पुलिसकी राजपुरा पछाइले जितेकी छन्। पुलिसकै राममाया बुढा तेस्रो भइन् भने एपीएफकी पुष्पा भण्डारी तेस्रो भइन्। भारतमा परीक्षा सञ्चालन नियन्त्रण सम्बन्धी नयाँ कानून लागू गरिएको छ। कानून अनुसार परीक्षा सञ्चालनमा हुने अनियमितता वा भ्रष्ट अभ्यासमा संलग्न हुनेलाई 10 वर्ष जेल र 10 मिलियन जरिवानाको व्यवस्था गरिएको छ। चीनमा मुसलधारे वर्षाका कारण बाढी आउँदा ज्यान गुमाउनेको संख्या 38 नाघेको छ। जलवायु परिवर्तनले ठूलो वर्षा र लू जस्ता चरम मौसमी प्रतिकूल अवस्था निम्त्याएको विज्ञको भनाइ छ। अमेरिकी विमान वाहक युद्धपोत थियोडोर रुजवेल्ट दक्षिण कोरियाको बुसानमा आइपुगेको छ। दक्षिण कोरिया र जापानसँग संयुक्त सैन्य अभ्यासको लागि यो युद्धपोत प्रयोग गरिनेछ। र भारतको नयाँ दिल्लीमा पानीको हाहाकारले मानिसहरू छटपटाउन थालेका छन्। पानी सङ्कटमा राजनैतिक खिचातानीको बीचमा दिल्लीकी जलमन्त्री आतिशी हरियाणा सरकारले दिल्लीको पानी नछोडेको आरोप लगाउँदै शुक्रबारदेखि अनिश्चितकालीन भोक हडतालमा बसेकी छन्।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। आफूलाई प्रधानमन्त्रीबाट हटाउन सजिलो नभएको प्रधानमन्त्री प्रचण्डको दावी। माओवादीको 32 सिट जादुवाला नम्बर भएको तर्क, आफू पूरा कार्यकाल सरकारको नेतृत्वमा रहने जिकिर।
थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ।
विदेशबाट नेपालमा अध्ययन गर्न आउने विद्यार्थीको भिजा प्रक्रिया असहज। भिजिट भिजामा आएको 6 महिनापछि भिजा परिवर्तन गर्नुपर्ने। 3 वर्ष यता 3640 विदेशी विद्यार्थी अध्ययनरत।
मेडिसिनमा त छँदैछ, इन्जिनियरिङमा पनि चाहिँ विदेशी विद्यार्थीहरू नेपाल पढ्न आउँछन्।
चालु आर्थिक वर्षको 11 महिनामा 1 खर्ब 99 करोड बराबर ऋण थपियो। हरेक नेपालीको भागमा करिब 82,000 रुपैयाँ बराबरको ऋण। 62 करोड घटेर आयो वीरगञ्ज महानगरपालिकाको बजेट। वीरगञ्जलाई आर्थिक राजधानी बनाउने उद्देश्य, खानेपानी समस्या समाधान प्राथमिकतामा।
पूर्ण आयोजनाहरू परिचालन गरी नगर योजना ब्याङ्क तर्जुमा गरी।
र विश्व राजनीतिक ध्रुवीकरण बढ्दै ठूलो सङ्कटहरू आउन सक्ने आशंका। उत्तर कोरिया र चीनको साथ खोज्दै पुटिन। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, कवाडी वस्तुको भण्डारण महानगर क्षेत्रभित्रै राख्न पाउनुपर्ने माग गर्दै कवाड व्यवसायीहरूले गर्दै आएको आन्दोलन ठिक छ? ठिक छ भनेर तालीमा र ठिक छैन भनेर गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।